इटहरीमा हो, त्यहाँको मेयरले चाहिँ कस्तो गर्नुहुन्छ हौ?
मेयर साहब त हाम्रो अब अरू जस्तो त्यस्तै त हो नि। उहाँहरू अब पार्टीबाट जितेर आउनुभएको मान्छेहरू है, अब उहाँहरूको के होला त?
हजुर,
अब
श्रमदान छैन।
छैन, श्रमदान छैन। हाम्रो त यहाँ धरान त अब कार्यकारी मेयर हुनुहुन्छ हाम्रो, आफै मेयर भन्दा कार्यकारी हुँदो रहेछ। कार्यकारीले आफ्नो क्षेत्रमा गर्नु चाहँदा चाहिँ हुँदो रहेछ नि त।
हजुर,
अब उहाँ अब हामीको अब हामीले के गरौँ भन्दा हामीलाई रोकटोक भइहाल्छ होइन। अब के चाहिँ गर्ने त?
तपाईँहरूको चाहिँ पार्टीबाट है थ्रेट आउँछ अब।
अब उहाँ पार्टीबाट हो, पार्टीको थ्रेट होला, अगाडि माथि सोध्नुपर्ने, पछाडि कार्यकर्ताको के भन्छ दबाब होला होइन।
हजुर, लिलम्बन जे हर्कबात मन परेछ।
बिचरालाई साह्रै छ।
सायद।
यहाँ इलामको हाम्रो यहाँ इटहरीको साथीले गुनासो गर्दै हुनुहुन्थ्यो, देश बनाउने भने अब हर्कबात हो, तर उहाँहरूको ठाउँमा श्रमदान गर्नै मिल्दैन रहेछ क्या। अब कार्यकारी मेयरहरू होइन, पार्टीबाटको मेयरले रोकेपछि सम्भवै हुँदैन रहेछ नि त यो त।
हजुर हजुर,
अनि गाह्रो छ, हाम्रो कार्यकारी मेयर भएन भन्दै हुनुहुन्छ क्या।
होइन, जहाँ भए पनि, धरानमा बनाए पनि, जहाँ बनाए पनि आखिरी देश बनाउने हो।
हजुर
समग्रमा हाम्रो नेपाल देश बनाउने हो।
हजुर
श्रमदान जहाँ दिए पनि आफ्नो देशको माटोको लागि गर्ने हो नि त, होइन?
हजुर
त्यही भएर जे होस् आज चाहिँ एकदमै खुसी लागिरहेछ क्या।
हजुर
आज चाहिँ धेरै बाहिरका हाम्रो श्रमदाताहरूको चाहिँ आज आगमन भएको छ र उहाँहरूलाई चाहिँ एकदम सम्पूर्ण धरानवासीको तर्फबाट चाहिँ एकदम हृदयबाट चाहिँ आभार प्रकट गर्न चाहन्छु।
हजुर। त्यस्तो मान्छेले कसरी छोड्नुभयो? अनि पार्टीले चाहिँ के के सिकाउँदो रहेछ सर? हजुर
पार्टीले एक नम्बरमा भ्रष्टाचार गर्न, दुई नम्बरमा विरोध गर्न, तिन नम्बरमा ढुङ्गा हान्न।
हजुर हजुर।
ढुङ्गा के ढुङ्गा ढुङ्गा सर, रिस उठ्यो भन्दैन अब कसैलाई हुन्छ नि ढुङ्गा, डङ डङ र डुङ डुङ तोडफोड क्या सर, आन्दोलन भन्छ नि तोडफोड।
ढुङ्गा भन्नाले के मान्नु सर? टोल आन्दोलन। हजुर
त्यहाँ पनि ढुङ्गै हान्नु त जाने हो नि आन्दोलनमा।
हजुर
अनि 4 नम्बर भयो है।
हजुर।
अनि 5 नम्बर चाहिँ तपाईँको सामान्य टोले गुन्डाहरू कि टोले केटाहरू के भन्छ सर, मलाई चाहिँ आउँदैन त्यो।
डनहरू सर।
ए डनहरू, डन डन। अनि हौदीहरू राख्ने ठ्याक्कसँगले आफ्नो पार्टीका फलाना पार्टीका केटाहरू आउँदैछ र भन्ने है।
हजुर, भातृ सङ्गठन होला सायद।
हो, भातृ सङ्गठन।
हजुर
अनि तपाईँको यो 6 नम्बरमा चाहिँ के छ भन्नुहुन्छ भनेदेखि जहाँ जहाँ बजेट जान्छ नि आफ्ना अब नेताको भविष्य त्यो ठेकदार होस्, त्यहाँ पनि काम गर्ने केही आफ्नै नेताका व्यक्तिहरू हुन्, त्यसमा चाहिँ थोरै काम गर्ने धेरै चाहिँ बाँडेर खाने लगाए थुप्रो छन् सर, धेरै नभन्नु फेरि गाली गर्छन् मलाई।
हजुर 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 हजुर। सचिवहरूले नि भन्छ त, बालेन्द्र हर्के के हो र, तिनीहरू कामै छैन, 5 वर्ष हो भन्छ।
कसले कसले?
केपीको अब नजिकको केपी सामान्य प्रधानमन्त्रीको नजिकका
अब यस्तो हो नि त सर, उहाँहरूले त त्यसो भन्नुभयो, तर हामीलाई जस्तै विदेशमा गएकोहरूलाई पनि जुत्ता हान्नु पर्थ्यो, सम्मान गरे, जाने बित्तिकै पैसा भर कि भर पैसा लिएर आयो।
साथीहरूले। हजुर
हामी जाँदाखेरि यति करोड ऋण भन्थ्यौँ, अब यसो त्यहाँ चाहिँ विदेश भ्रमण गरेर 2-4 दिन भ्रमण गरेर चाहिँ धरानका श्रमका पिता हर्क साम्पाङज्यू आउनुभएको थियो।
हजुर
एउटा मेयर जाँदा त त्यत्रो त्यत्रो पैसा आयो भने भोलि यिनीहरूको पार्टीको मान्छेहरू, यिनीहरूले पार्टी खोलेर यिनीहरूका मान्छेहरू चाहिँ देश गयो भने त यहाँ त परलाई पो सहयोग ल्याउने रहेछन् भनेर डर छ कि।
हजुर हजुर
अनि बदनाम गराउनको लागि एउटा चाहिँ त्यो भ्रमको खेती छरेको मात्रै हो।
हजुर। कसरी आउनुभयो सर इलामबाट? धरानमा के देख्नुभयो त्यस्तो
होइन, फुर्सदको समयमा पानी खुवाउनु भनेको एउटा सबैको लागि धर्म हो, कसैको प्राइभेट होइन, संस्थाको होइन, नेताको होइन, यो भनेको त एउटा धर्म हो नि त, हो कि होइन भन्नु त।
पुण्यको काम? हजुर, धरानको लिडर मेयर हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई मेयर साहब?
मेयर साहबले एकदम राम्रो राम्रो उहाँको सोच विचार कामदेखि चाहिँ एकदम म आभारी उत्सव भएर चाहिँ फुर्सदको समयमा होइन भ्याउँदाखेरि किन टाइम वेस्ट गर्ने भनेर मेयर साहबको लागि एक दिन नभए पनि एक समय म भ्याउँदा भ्याउँदाखेरि जहिले आउँछु।
हजुर
अब समय मिलेछ भने यसै गरी आएर गर्नेछु भन्ने एउटा आशा लिएर चाहिँ।
हजुर हजुर हजुर। नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, आज पनि हामी सधैँ झैँ तपाईँहरूले देख्न सक्नुहुन्छ कोकाहा भाग 2 को मेयर हर्क साम्पाङज्यूको महाअभियानमा आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ फेरि आज श्रमदाताहरूले पाए बोक्नु सुरु गरिसक्नु भएको छ। तपाईँहरू हामीसँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। अनि देश तथा विदेशमा बस्नुहुने 3 करोड नेपाली जनताहरूलाई म के भन्न चाहन्छु भने मेयर हर्क साम्पाङज्यूको काम कस्तो लाग्छ, यो भिडियोलाई सक्दो सेयर गरेर सहयोग गरिदिनु हुनको लागि भित्री मनदेखि नै म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। तपाईँहरूले देख्न सक्नुहुन्छ फेरि अझ श्रमदाताहरू ज्यूहरूले धमाधम पाइप बोकिराख्नु भएको छ। तपाईँहरूलाई मैले जस्तोको तस्तै भिडियो क्यामेराले क्विट गरेर देखाइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनु। सर के हो अनि आम्मो कहाँ जय हर्कबाद काँधमै बोकेर हिँड्नुभयो त सर?
हजुर जय हर्कबाद। काँधमै बोक्नु पर्दैन त, हर्कबादले सिकाएको यस्तै हो होइन, श्रम गर्ने, माटो छुने है, एकदम अरूलाई नठग्ने, इमान्दार हुने है, 6 दिन पेटको लागि एक दिन देशको लागि भनेर उहाँले भन्नुहुन्छ।
हजुर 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 हजुर
हामी त्यतिर लाग्यौँ त,
लाग्नुभयो,
तर बुझाउनु धेरै साह्रो रहेछ मान्छेलाई।
बुझ्दैन है सर,
बुझ्दा त निकै ढिलो हुने रहेछ, तर बुझ्दा चाहिँ फाइदा छ है, एकदम एकदम एकदम।
फाइदा छ। तपाईँहरूको त अब इटहरीमा हो, त्यहाँको मेयरले चाहिँ कस्तो गर्नुहुन्छ हौ?
मेयर साहब त हाम्रो अब अरू जस्तो त्यस्तै त हो नि, उहाँहरू अब पार्टीबाट जितेर आउनुभएको मान्छेहरू है, अब उहाँहरूको के होला त, अब
हजुर श्रमदान छैन।
छैन, श्रमदान छैन। हाम्रो त यहाँ धरान त अब कार्यकारी मेयर हुनुहुन्छ हाम्रो, आफै मेयर भनेर कार्यकारी हुँदो रहेछ, कार्यकारीले आफ्नो क्षेत्रमा गर्नु चाहँदा चाहिँ हुँदो रहेछ नि त।
हजुर
अब उहाँ अब हामीको अब हामीले के गरौँ भन्दा हामीलाई रोकटोक भइहाल्छ होइन, अब के चाहिँ गर्ने त?
तपाईँहरूको चाहिँ पार्टीबाट है थ्रेट आउँछ अब।
अब उहाँ पार्टीबाट हो, पार्टीको थ्रेट होला, अगाडि माथि सोध्नुपर्ने, पछाडि कार्यकर्ताको के भन्छ दबाब होला होइन, बिचरालाई साह्रै छ होइन, बल्ल बल्ल जित्नु भएको
हजुर लिलम्बन। हजुर फेरि पद पनि पो निलम्बन हुन्छ त पार्टीमा त फेरि।
पार्टीबाट पद पनि भन्नाले अब कार्यकारीको के होला र होइन, तर पनि 5 वर्षसम्म साह्रै पर्दो रहेछ उहाँहरूलाई।
हजुर हजुर
भन्नु पऱ्यो बिचरा हेमकोनाजीलाई।
कस्तो लाग्छ त अनि सर तपाईँलाई हर्कबाद?
हर्कबाद भने त मैले, हर्कबादले त माटो छुवाउने है, श्रम गराउने है, माटोमा माटो बेचेर खानु हुँदैन है, सबै कुरै माटोमै छ भन्नुहुन्छ उहाँ।
हजुर हजुर हजुर
यस्तो हर्कबादभित्र पर्ने कुरोहरू, श्रमदानभित्र पर्ने कुरोहरूमा चाहिँ जे होस् खुसी लाग्छ।
हजुर
त्यही भएर त हामी प्रत्येक श्रमबार आउँछ। आज मङ्गलबार हो नि त होइन, श्रमबार मात्रै छोडेर मङ्गलबार पनि आउनु थाल्यौँ हामी।
हजुर हजुर
हेर्नुहोस् त
सर हेल्थको लागि पनि अलिक राम्रो भयो होला नि होइन?
अब यसको म 93 केजी थिएँ पहिला होइन, अहिले म तपाईँको 78 छु, 78।
93 केजी 78 धेरै फाइदा भयो हेल्थको लागि।
हेर्नु त अब है स्वास्थ्यको लागि हेर्नु त, स्वास्थ्य नै
धरानको जनताहरू हेरेर बाहिरकोले के सिक्ने त पाठ अब मेयर साहब?
धरानको विकास हेरेर सिक्नु पऱ्यो नि त, देखेपछि त सिक्नु परेन। एकछिन रोको रोको है, रोको यहाँ
हजुर
जाउँ
जाउँ ल ल फेरि
लजाउँ लजाउँ,
लु बोक्नु त हामी अगाडि जाउँ,
बोकेर लैजाउँ न।
बोक्नु नबोक्नु तपाईँहरू?
त्यही त लामो छ अनि यसरी।
सरहरू एकदमै खुसी हुनुहुन्छ है।
एकदम खुसी, पाइप बोक्नु पाउँदा कस्तो खुसी हेर्नु त, जो पाइ त्यसले पाउँछ। अब कति इच्छा होला विदेशमा बस्ने हाम्रो नेपाली दाजुभाइहरू त, उहाँहरू आउनु भ्याउनुहुन्न होइन, अब उहाँलाई कति दुःख छ, भन्नुहुन्छ हामी जानु भ्याउन, तपाईँहरू गइदिनुहोस् भन्नुहुन्छ, उहाँहरूको लागि पनि हामी हिँडेको क्या, उहाँहरूको कति होइन, हामीले उहाँहरूले गर्ने हामीलाई दिएको आशीर्वाद, उहाँले गरेको सद्भावको लागि पनि म चाहिँ आउँछु क्या।
हजुर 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 सर तपाईँ त सुरुदेखि आउनुभयो, यो सकिन्जेलसम्म आउनु।
सुरुदेखि आएको, पहिला वानमा पनि आएको होइन, वानमा आएको नि टी सर्ट पाइयो त, यो कहाँ जस्तो पाउने रहेछ होइन, कहाँ पाइन्छ आमा, यसको लागि त नि मान्छेले लाखौँ खर्च गर्दा पनि पाउँदैन।
हजुर हजुर यो किनेर पाइँदैन। हजुर
यो के हो भन्ने कुरो चाहिँ जो मान्छे यहाँ खटिन्छ उसको मूल्याङ्कनको लागि मात्रै हुँदो रहेछ कि।
हजुर मूल्य।
यो पनि मैले भर्खर पाएको होइन, राम राम राम।
हजुर हजुर
त्यो पनि अस्ति तपाईँहरूसँग मैले भेट भएको थियो त्यतिखेर चाहिँ त्यो दिन मात्रै पाएको।
हजुर हजुर हजुर
ल हेर्नु त, यो टी सर्ट भनेको त्यस्तो चिज हो, यो त पछि राख्ने हो नि त दराजमा यसो के फ्रेम गरेर।
हजुर हजुर
अब अहिले यहाँ काममा श्रमदान आउन लाउने हो, त्यो अरू बेला 6 दिन यो लुक्छ, धोएर चटक्क यसलाई क्रिज गरेर राखेँ घरमा सफा गरेर है।
हजुर हजुर कतिजना आउँदै हुनुहुन्छ सर इटहरी?
अनि अहिले सातौँ दिनमा चाहिँ जहिले यो अहिले दुईजना हामी ज्वाइँ जेठान आएको,
ज्वाइँ जेठान है त्यति।
उहाँलाई लिएर आएको। अस्ति म एकजना भाइ लिएर आएको थिएँ, सधैँ त्यो दुईजना
अनि तपाईँहरूकोमा चाहिँ यस्तो श्रमदान हुने सम्भावना कतिको छ युवाहरूको जोस जाँगर?
युवाहरू छन् पर माथि यता 3 नम्बरतिर हुनुहुन्छ उहाँहरू।
हजुर
सरले गरेको एकचोटि त्यहाँ ओपनिङ पनि गर्नुभएको थियो कार्यक्रममा गरेर, तर अलिकति ऊ छ कार्यकारी हुनुपर्दो रहेछ क्या। अब जहाँ पाए त्यही गर्नु नपाइने होइन, उहाँहरूले रोकटोक गर्ने बित्तिकै त्यो रोकिने रहेछ।
हजुर
अब त्यस्तो अब यहाँ त मेरो साहबले जता भन्दा पनि भएको नि त,
हजुर बाटो साटो बनाउनु पनि पाइँदैन रहेछ है जनताहरू।
कहाँ पाइन्छ भनेपछि उहाँहरूको अधिकारभित्र पर्ने कुरोमा उहाँहरूले आफ्नो डन्डा चलाइहाल्नु हुँदो रहेछ। अनि के
हजुर त्यसो भए श्रमदान गएन है।
गएन।
के भन्न चाहनुहुन्छ तपाईँ सर? अब तपाईँ त्यत्रो टाढाबाट आउनु भएको छ।
कसलाई के भन्नु भन्नाले
देश विदेशमा बस्नुहुने सम्पूर्ण।
सकेको सहयोग गरौँ, नसक्नेले होइन विरोध पनि नगरौँ। आएर हेर्नुहोस् कस्तो ठाउँसम्म होइन, कस्तो ठाउँमा काम गर्दो रहेछ नेपाली त्यहाँ श्रमदाताहरूले, बुझेर बोलिदिनुहोस् होइन।
हजुर हजुर
सबैलाई त्यो अनुरोध गर्दछु। अब यो हामीलाई के भन्छ नि, कसैको ट्र्याक लाउनु पनि छैन होइन, कसैप्रति नराम्रो पनि छैन, यो श्रम गर्नु भनेको
हजुर। तपाईँहरूलाई एउटा चाहिँ अलिक दबाब भएछ है, अब श्रमदान गर्नु खोज्दा पनि पाउनु भएन तपाईँहरूको ठाउँमा।
त्यस्तो हुँदो रहेछ हौ। त्यो भने जस्तो नपाइने होइन, देखियो नि त अब त्यहाँनिर उहाँहरूले अब कस्तो ठाउँमा गर्ने त होइन, अब नम्बरी जग्गा, ओइलिने जग्गा, के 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 विविध विविध हुँदो रहेछ नि त्यहाँ त होइन।
हजुर हजुर।
उनीहरू चट्टै रोक्ने बित्तिकै रोकिहाल्ने हुँदो रहेछ क्या। जस्तो यहाँ त अब छैन नि, बाहिर गएर मेयरले सडक जाउँ भनेपछि सकियो होइन, त्यस्तो हुनुपर्दो रहेछ हौ।
त्यही त।
अनि चाहिँ काम गरेको पनि देखिँदो रहेछ क्या।
हजुर हजुर।
सानो सानो गरौँ, त्यसको मूल्याङ्कन नहुने, आज गऱ्यो 3 दिन 3-4 महिना फेरि त्यो हराइसकेको हुन्छ।
तपाईँहरूको त यसो हल्का सरसफाइ हुँदो होला होइन?
छ त्यस्तो त, त्यस्तो भइरहेछ।
त्यस्तो चाहिँ हुँदो होला।
फुल यसो गोरु गाई यताउता
जनताहरूले आह्वान गर्दा हुँदैन यसो
आह्वान गर्दैछ, बिउजिँदैछन् बिस्तारै।
मेयर कार्यालय घेराउ गरेर?
घेरा होइन, चाहिने कुरामा त गएर सहयोग पनि गर्नुपर्छ मेयरले। अनि त्यसो जनता पनि उठ्नु पऱ्यो नि त, पहिला त स्वतन्त्र हुन सक्नु पऱ्यो नि त हो।
हजुर हजुर हजुर।
त्यो नभएको कारणले मात्र हो दुःख पाएको हामीले।
हवस् त सरहरूलाई स्वागत छ साल्पा सिलुङ मिडियामा।
लेफ्ट टर्न। ए ल नमस्कार नमस्कार।
तपाईँले त के हो अब एकदमै आज पनि डक्टर भएर हिँड्नु भएछ।
म यसो प्रयास।
हजुर, प्रयास कस्तो भयो त सर आजको श्रमदान?
आज एकदमै एक्साइटिङ भइरहेछ र आज चाहिँ हाम्रो धेरैभन्दा धेरै धरान बाहिरका, धरानभन्दा पनि धरान बाहिरका चाहिँ हाम्रो श्रमदाताहरूलाई आज देख्न पाउँदाखेरि चाहिँ साह्रै नै खुसी लागेको छ।
हजुर हजुर हजुर
हाम्रो इलामदेखि लिएर तपाईँको झापादेखि लिएर दार्जिलिङदेखि लिएर तपाईँको इटरीदेखि लिएर श्रमदाताहरू आउनुभएको छ।
हजुर हजुर।
निकै नै रोमाञ्चक भइरहेको छ आज।
दार्जिलिङबाट पनि है अब
दार्जिलिङबाट हाम्रो दुईजना चेलीहरू पनि आउनुभएको छ।
त्यही त उहाँहरूलाई पनि जे हर्कबात मन परेछ।
सायद
यहाँ इलामको हाम्रो यहाँ इटहरीको साथीले गुनासो गर्दै हुनुहुन्थ्यो, देश बनाउने भने अब हर्कबात हो, तर उहाँहरूको ठाउँमा श्रमदान गर्नै मिल्दैन रहेछ क्या। अब कार्यकारी मेयर होइन, पार्टीबाटको मेयरले रोकेपछि सम्भवै हुँदैन रहेछ नि त यो त।
हजुर हजुर।
अनि गाह्रो छ हाम्रो कार्यकारी मेयर भएन भन्दै हुनुहुन्छ क्या।
होइन, जहाँ भए पनि धरानमा बनाए पनि जहाँ बनाए पनि आखिरी देश बनाउने हो, समग्रमा हाम्रो नेपाल देश बनाउने हो।
हजुर हजुर
श्रमदान जहाँ दिए पनि आफ्नो देशको माटोको लागि गर्ने हो नि त, होइन?
हजुर
त्यही भएर जे होस् आज चाहिँ एकदमै खुसी लागिरहेछ क्या।
हजुर
आज चाहिँ धेरै बाहिरका हाम्रो श्रमदाताहरूको चाहिँ आज आगमन भएको छ र उहाँहरूलाई चाहिँ एकदम सम्पूर्ण धरानवासीको तर्फबाट चाहिँ एकदम हृदयबाट चाहिँ आभार प्रकट गर्न चाहन्छौँ हामी।
हजुर। सर आज त बन्द गर्नुभयो तपाईँहरूकोबाट त घर बनाउने चलिरहेको छ है?
होइन, हाम्रो चलिरहेछ, हाम्रो उता डाँडा घोपामा हाम्रो चलिरहेछ। त्यहाँ चाहिँ हाम्रो जुन संयोजक हुनुहुन्छ लीला बुढाथोकी सर, हामीले चाहिँ के गरेका छौँ भने, होइन लीला सर यहाँ आउँदै हुनुहुन्छ, तर हामीले चाहिँ के गरेको छौँ भन्दाखेरि हामीले चाहिँ त्यहाँ सेड्युल बनाएको छौँ, एक दिनमा एउटा संस्थाले गर्ने, किनभने सबै संस्थाको चाहिँ सहभागिता रहेको हुनाले अब त्यहाँ स्थानीयवासीहरूको पनि सहभागिता छ होइन, अनि अब विभिन्न त्यहाँ चाहिँ सहयोगी हातहरू जुटेको हुनाले आज चाहिँ हाम्रो सचेत धराने समूहको टिमबाट चाहिँ
हजुर। लीला सर त यहाँ आउनु भएको छ त अनि? हजुर हजुर हजुर। सर अनि यो सुन्नु न, धरानमा त अहिले त कति धेरै विकास भयो, तीव्र गतिमा भयो।
होइन
हिजो श्रमदान दुई ठाउँ, 11मा पनि 17मा पनि।
ओ 17मा हामी नै थियौँ, 17मा हामीले अग्नि पीडितको घर बनाउनु हामी लागिरहेछौँ भने हाम्रो 11मा चाहिँ हाम्रो ज्ञानुजीको टोलीले चाहिँ त्यहाँ लागिराख्नु भएको छ होइन।
हजुर। ड्रेन बनाउँदै हुनुहुन्छ।
होइन, यो भनिन्छ नि आफ्नो गाउँ आफै बनाऊ, यो नै हो रहेछ क्या मूल मन्त्र चाहिँ।
हजुर
अब कसैको पनि आश पर्खेर सरकारले बनाइदेला भनेर चाहिँ हामी पर्खिने चाहिँ अवस्था छैन र हामीले आफ्नो टोल आफै बनाउनु पर्छ, आफ्नो सहर आफै बनाउनु पर्छ, आफ्नो देश चाहिँ आफै बनाउनु पर्छ।
हजुर।
त्यो बाहेक अरू विकल्प नै देखिएन अरूको आश र भरोसा गरेर चाहिँ
त्यही त एकदमै खुसी छौँ। तर अब फेरि अर्कोचोटि मेयर हर्क साम्पाङज्यूले जितेन भने त यो श्रमदान त रोकिने रहेछ है।
होइन।
ती इलामका साथीले त भन्नुभयो त हामीले मेयर हर्क साम्पाङज्यू नै गएर ओपनिङ गरिदिनु भएको थियो अरे, तर त्यहाँको मेयरहरूले दिएन अरे क्या।
अब त्यहाँको चाहिँ कुरा थाहा भएन, तर धरानमा हाम्रो मेयर साहबले 84मा नजित्नु भए तापनि श्रमदान गर्न त कसैले रोकेर त रोकिनु सकिँदैन नि त।
हजुर
यो त जनताको चाहना हो नि त। जनता उठिसकेपछि जनताभन्दा ठुलो केही छ?
जनता जनार्दन हो नि त, जोसुकै आए तापनि यो श्रमदानको त यो त सायद यो त कन्टिन्यू नै हुन्छ होला, रोकेर रोकिनु हुने कुरा हो जस्तो त लागेन मलाई।
हजुर, हुनु पार्टीका अब मेयरहरूले त अनि अब सरकारको सम्पत्ति अरूले सदुपयोग गर्नु पाउँदैन भन्नु भने के भन्नु जनताहरूले?
होइन, अब हामीले त यहाँ सरकारको बजेटबाट त गरेको होइन नि त, आफ्नो पैसा लागेर आफ्नो गाउँ बनाउन सकिँदैन,
हजुर हजुर, धरानमा कन्टिन्यू तपाईँले भने जस्तो श्रमदान रोकिँदैन, जोसुकै मेयर आए पनि
रोकिँदैन, रोकिँदैन।
यो रेकर्ड हुन्छ है सर फेरि पछि।
होइन, अब मलाई चाहिँ लागेको त्यस्तो लाग्छ क्या, जुन तपाईँले भन्नुभयो नि।
हजुर हजुर, होइन अहिले इटहरीको त हाम्रो ह्यान्डसम सर हुनुहुन्छ नि केस बान्नेले, हाम्रोमा नि श्रमदान चलेको थियो तर दिएन क्या भन्नुभयो।
अब हजुर हजुर, ए अब त्यो चाहिँ मलाई थाहा भएन, तर जुन हिसाबले यहाँनिर चाहिँ जनताहरूको सहभागिता देखेको अनुसार चाहिँ खै धरानमा चाहिँ रोकिँदैन जस्तो लाग्छ है मलाई।
हजुर हजुर, रोकिँदैन, जनताहरूले पहल पनि गर्नु पर्यो होइन देश बनाउनुको लागि।
हजुर हजुर, अब होइन, अब आफ्नो गाउँ आफै बनाउँछु भन्दा त पाउनु पर्ने हो जस्तो लाग्छ।
एकदम राम्रो हो तपाईँहरूको जस्तो अब देशभक्ति जनताहरूको कुरा त एकदम राम्रो।
हजुर पर्दैन नि त, यहाँ राख्नु
अनि सर अब जाँदा जाँदा अन्तिममा देश तथा विदेशमा बस्नुहुने
उतानिर राख्नु।
हजुर,
सम्पूर्ण तपाईँहरूको शुभचिन्तकलाई के भन्न चाहनुहुन्छ?
लु बोकु बोकु पछाडिको टिम आइसक्यो।
अब सम्पूर्णलाई चाहिँ होइन, अब यसरी हामी सबैजना जुटिरहेका छौँ र जति पनि हाम्रो धराने दाजुभाइ दिदीबहिनीहरू जो विदेशमा हुनुहुन्छ होइन, अब जसले चाहिँ अब एकदमै मेहनत दुःख परिश्रम गरिराख्नु भएको छ होइन, उहाँहरूलाई पनि जुन उहाँहरूले चाहिँ यो कामहरू देखेर जुन सहयोग गरिराख्नु भएको छ, उहाँहरूलाई पनि यो सहयोगहरू अझै
हजुर हजुर हजुर
तपाईँहरू सबैले काँधमा हाल्नु त, सबैजनाले।
आफूले सक्ने गरिदिनु हुनका लागि चाहिँ म विनम्र अनुरोध गर्छु।
सर, अनि अब अलिकति फेरि अन्तिममा जोड्न चाहन्छु, मेयर साहब कस्तो खालको नेतृत्व हो, लिडर?
मेयर साहबलाई मैले चार शब्दमा भन्नुपर्दा र मैले हरेक कार्यक्रममा उहाँलाई सम्बोधन गर्दा पनि म चारवटा शब्दले उहाँलाई सम्बोधन गर्ने गरेको छु। Number 1 dynamic, number 2 creative, number 3 innovative र नम्बर 4 भिजनरी।
dynamic. हजुर,
उँभो लाने हो।
यो चारवटा शब्द।
तपाईँले त यहाँभन्दा अरू त शब्दकोशमा शब्दै नखोजे पनि भयो, सबै समेटिदिनु भयो तपाईँले।
हजुर, हस्, धेरै धेरै धन्यवाद।
होस्, संवाद र समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much. हस्, धन्यवाद।
हस् हस् सर, हजुरलाई स्वागत छ है साल्पा सिल्चुङ मिडियामा।
हजुर सर नमस्कार। ओहो नमस्कार हजुर।
आरामै हुनुहुन्छ?
सर आरामै भन्नुपर्छ हजुर, यतिखेर बिरामी भयो भन्नु पनि हुँदैन नि त।
हजुर, हिजो त अनि एउटा सामाजिक सञ्जालमा तपाईँको भाइरल क्लिप देखेको थिएँ सर।
हो सर।
हिजो कुनै समयमा हर्क साम्पाङ मुर्दाबाद भन्नुहुन्थ्यो अरे तपाईँ,
हो सर, साँच्चै हो र?
खास के हो यो कुरा अलिकति प्रश्न?
होइन साँच्चै हो सर, हो देख्नु भएको थियो, कन्फर्म हो नि होइन सर?
साँच्चै हो, हिजो मैले देखाएको थिएँ। हजुर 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 हजुर, कसरी पार्टी त्याग्नुभयो तपाईँले?
होइन हुनसक्छ सर। अब यो हजुर
कसरी पार्टी त्याग्नुभयो?
अब पार्टीमा बसेको भए म यहाँ पाइप तान्न आउँथेँ त सर। यो पाइप तान्नको लागि पार्टी त्यागेको नि त सर मैले।
मैले
अब अहिले पार्टीमा बस्नेहरू कोही पाइप तान्न आएका छन् हेर्नु त सर, कोही आएका छैनन् नि त।
चार कोट अध्यक्षज्यू त आउनुभयो धनबहादुर त।
होइन धनबहादुर सर त आउनुभयो कि, अब 100मा एकजना दुईजना भन्ने कुरो त्यो हो कि हुन चाहिँ, तर पनि अब आफ्नो आफ्नो हुन्छ नि त पार्टीहरू सङ्गठनहरू हरेक चिजहरू क्या सर।
हजुर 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 हजुर,
अब अहिले
होइन मैले भन्नु खोजेको छु नि सर, हिजो तपाईँ हर्क साम्पाङ मुर्दाबाद भन्ने मान्छेलाई कसरी देशभक्ति हुनु मनले मानो भन्नु खोजेको।
ए मलाई सर यस्तो रहेछ नि त्यो, अब मुर्दाबाद भन्नु जिन्दाबाद भन्नु अनि तपाईँको चाहिँ युद्धमा होमिनु ढुङ्गामुढा अब हान्नु भन्दा अब फरक धारबाट हिँड्नुपर्छ है।
हजुर हजुर
हामी श्रमको अभियान चलाएर पसिना बगाउनुपर्छ भनेर चाहिँ जुन हाम्रो हर्क साम्पाङ मेयरज्यूले भिजन ल्याउनु भयो नि सर, त्यो भिजन मन परेर चाहिँ मैले अब धेरै चिजहरू छोडिसकेको छु सर।
हजुर हजुर सर, तपाईँ त पार्टीमा धेरै साल है आबद्ध हुनुभयो, सायद हिजो 10 वर्ष जनयुद्ध पनि लडे भन्नुभयो, त्यो कतिको सत्यता छ?
हो होइन वाइसेलको जो वाइसेल भएका केही साथीहरूको मसँग कार्ड पनि हो, त्यो लिस्ट पनि होला सर, नाम लिस्ट।
ए हजुर हजुर, अनि त्यस्तो मान्छेले कसरी छोड्नुभयो? अनि पार्टीले चाहिँ के के सिकाउँदो रहेछ सर? हजुर
पार्टीले एक नम्बरमा भ्रष्टाचार गर्न, 2 नम्बरमा विरोध गर्न, 3 नम्बरमा ढुङ्गा हान्न, ढुङ्गा के ढुङ्गा
हजुर हजुर, ढुङ्गा भन्नाले के मान्नु सर?
ढुङ्गा सर, दादा रिस उठ्यो भन्दैन, अब कसैलाई हुन्छ नि ढुङ्गा डङ डङ र डुङ डुङ तोडफोड क्या सर, आन्दोलन भन्छ नि तोडफोड, त्यहाँ पनि ढुङ्गै हान्नु त जाने हो नि आन्दोलनमा।
टोल फोर आन्दोलन। हजुर हजुर
अनि 4 नम्बर भयो है।
हजुर
अनि 5 नम्बर चाहिँ तपाईँको सामान्य टोले गुन्डाहरू कि कसले केटाहरू के भन्छ सर, मलाई चाहिँ आउँदैन त्यो।
डनहरू सर।
ए डनहरू, डन डन। अनि हौदेहरू राख्ने ठ्याक्कसँगले आफ्नो पार्टीका फलाना पार्टीका केटाहरू आउँदैछ र भन्ने है।
हजुर, भातृ सङ्गठन होला सायद।
हो, भातृ सङ्गठन।
हजुर
अनि तपाईँको यो 6 नम्बरमा चाहिँ के छ भन्नुहुन्छ भनेदेखि जहाँ जहाँ बजेट जान्छ नि आफ्ना अब नेताको भविष्य त्यो ठेकदार होस्, त्यहाँ पनि काम गर्ने केही आफ्नै नेताका व्यक्तिहरू हुन्, त्यसमा चाहिँ थोरै काम गर्ने धेरै चाहिँ बाँडेर खाने लगाए थुप्रो छन् सर, धेरै नभन्नु फेरि गाली गर्छन् मलाई पनि
हजुर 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 हजुर। सर अनि त्यस्तो सेवा सुविधा छोडेर कसरी यसरी जनताको
होइन। त्यो भनेको नि क्षणिक
काममा जोडिनु भयो?
व्यक्ति धनी होला त्यसले चाहिँ, तर तपाईँको सन्तान सन्तति राष्ट्रको लागि चाहिँ ठुलो घात हो त्यो।
घात हो।
राष्ट्रको लागि चाहिँ नि हाम्रा पछि छोरा नातिहरूको लागि ठुलो घात हो।
हजुर
अहिले मैले 50 करोड चाहिँ अहिले मैले भ्रष्टाचार गरेँ भने 50 पुस्तासम्म त्यसले राम्रो गर्दैन।
हजुर, राम्रो गर्दैन।
त्यसले गर्दाखेरि हामीले यस्ता यस्ता नेताहरूबाट सिक्नुपर्छ। अब धरानमा हेर्नु श्रमको अभियान चलेको छ, काठमाडौँमा हेर्नु बालेन्द्र शाहले चाहिँ सार्वजनिक जग्गाहरू चाहिँ ठ्याक्क ड्याम ड्यामी डोजर हान्नुभएको थियो।
हजुर, जग्गाहरू होइन।
क्या मजा लाग्छ सर, म त त्यो हेर्दा पनि नि क्या मजा लाग्छ कि राजनीतिक दलले चाहिँ जे होस् तुतिया बनाएकै रहेछ जस्तो लाग्छ।
हजुर, बालेन्द्र हर्क त अनि बाघ भएर आयो भन्छ त, बाघ शैलीमा भन्छ, हो कि होइन हौ?
ए डर छेरुवाहरू त्यस्तै हो त सर, त्यो डर छेरुवाहरू त्यस्तै भन्छ त। अब पार्टीको योजना छैन, कुनै उद्देश्य राम्रो छैन, भिजन छैन, भोलि केही गरौँ भन्ने केही छैन। ए
केपी ओलीको सल्लाहकारहरू सचिवहरूले नि भन्छ त, बालेन्द्र हर्के के हो र, तिनीहरू कामै छैन, 5 वर्ष हो भन्छ।
कसले कसले
केपीको अब नजिकको केपी सामान्य प्रधानमन्त्रीको नजिकका
अब यस्तो हो नि त सर, उहाँहरूले त त्यसो भन्नुभयो, तर हामीलाई जस्तै विदेशमा गएको बेला पनि जुत्ता हान्नु पर्थ्यो, सम्मान गरे, जाने बित्तिकै पैसा भर कि भर पैसा लिएर आयो।
साथीहरूले। हजुर
हामी जाँदाखेरि यति करोड ऋण भन्थ्यौँ, अब यसो त्यहाँ चाहिँ विदेश भ्रमण गरेर 2-4 दिन भ्रमण गरेर चाहिँ धरानका श्रमका पिता हर्क साम्पाङज्यू आउनुभएको थियो।
हजुर
एउटा मेयर जाँदा त त्यत्रो त्यत्रो पैसा आयो भने भोलि यिनीहरूको पार्टीको मान्छेहरू, यिनीहरूले पार्टी खोलेर यिनीहरूका मान्छेहरू चाहिँ देश गयो भने त यहाँ त पर्लय पो सहयोग ल्याउने रहेछन् भनेर डर छ कि।
हजुर हजुर
अनि बदनाम गराउनको लागि एउटा चाहिँ त्यो भ्रमको खेती छरेको मात्रै हो कि
हजुर। अनि पार्टीका त अनि प्रधानमन्त्री राष्ट्रपतिहरू घुम्दाखेरि अरबौँ अरबौँ खर्च हुन्छ अरे त हौ सर।
अरबौँ खर्च हुन्छ फेरि त्यहाँका त्यहाँ
100 200 लानु पर्दो रहेछ होइन?
हो त्यहाँ त्यो अरबौँ खर्च त हुन्छ नै। फेरि त्यहाँ नेपाली साथीभाइहरूले फेरि जुत्ता दिनुहुन्छ क्या सर। अब प्रधानमन्त्रीहरू
जुत्ताको माला, जुत्ताको माला भन्नु,
माला होइन उपहार हो सर, माला नभन्नु न हो।
उपहार।
अब प्रधानमन्त्रीहरूले जुत्ता किनेर लाउनु सक्दैन नि त, महँगो हुन्छ।
हजुर हजुर,
त्यही पनि स्टेजमा सबैले देख्ने गरी माथिबाट क्या यसरी भुइँतिर हान्नुहुन्छ।
ए हजुर हजुर हजुर
त्यसले गर्दाखेरि फरक के छ नि त सर। अनि हर्क साम्पाङ मेयरज्यूको अभियानमा अहिलेसम्म यो नेताहरू लागेका भएदेखि अहिले धरान कति चाँडो विकास भइसक्यो
हजुर। कहाँ नेताहरूले त ढुङ्गा बोकेर कहाँ विकास हुन्छ र भन्छ अनि।
हो। अब ढुङ्गा बोकेर हुँदैन भने उहाँहरूकोमा जस्तो विरोध गरेर चाहिँ हुन्छ त सर।
हजुर सर, यो कति वर्ष थाम्छ यो पाइपले
यो पारेर त थाम्छ सर, यो समथिङ 30-35 वर्ष राम्रो थाम्छ सर।
समथिङ? अनि पार्टीका त्यो भातृ सङ्गठन महेन्द्र कलेजको साथीहरूले त अनि धेरै थामियो, 10 वर्ष त हो भन्छ।
यहाँ सुन्नु न, लो 5 वर्ष थामेछ अरे।
हजुर,
राम्रो योजना बनायो भने 5 वर्षभित्रमा हामी अर्को व्यवस्थापन विकल्प खोज्न सक्दैनौँ।
सकिन्छ।
अहिले मेरो घर चाहिँ हावाले सबै लगिदियो, कमसेकम 1 वर्षको लागि बस्ने वातावरण कसैले बनाइदियो भने 3 वर्षभित्र त म पनि त एउटा विकल्प खोज्छु होला नि त, हो कि होइन?
हजुर हजुर।
अहिले कोका कुल भएर चाहिँ धराने जनताहरू चाहिँ पानीविहीन भएर चाहिँ बाँच्नुपर्ने। अनि हिसाब गर्न चाहिँ ती नेताका कार्यकर्ता, नेता पार्टीका कार्यकर्ता, नेताहरू लागि पर्नुपर्ने कारण के छ सर? म त 5 वर्ष टिकोस् कि 10 वर्ष टिकोस् कि यो श्रमदानमा आएर 5 करोडको खाना खाउन् कि 50 लाखको खाउन् कि 50,000को खाउन् कि, उनीहरूको टाउको दुखाइको विषय चाहिँ के हो के हो, म त कुरै बुझ्नु सक्दिनँ क्या सर।
हजुर।
यस्तो भिर पाखाहरूमा म त पटक पटक भन्छु, ती नेतालाई र ती पत्रकारलाई चाहिँ ल्याउन हौ, कहाँ छन् बरु पाइपसँगै हामी डोरीमा बाँधेर यसरी तान्छौँ क्या, यसरी यसरी तान्ने क्या, यसरी तान्ने क्या यसरी। अनि के टाउको नि यसरी यसरी टाउको थेचार्नुपर्छ, अनि मात्रै ठिक हुन्छ। ती उहाँ भित्र जाम भइरहेछ, कामै गर्न सक्दैन नि सर। तपाईँ एउटा नट बोल्ट नि, कुनै पनि नट बोल्ट तपाईँ ख्याल आएको छ भने त्यसलाई हतौडीले नहानेसम्म त्यो नट बोल्ट खुल्दैन, घनले हान्नु पऱ्यो।
हजुर, घरले हान्नु पर्यो है
त्यसै नेताको पनि टाउकोमा कुनै बेला टक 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 हान्नुपर्छ।
सर। अनि यो कसरी सकिराख्नु भएको छ तपाईँको होइन संयोजकत्वमा, तपाईँको नेतृत्वमा?
अनि त्यो म त होइन त सर, अस्तिको शनिबार 1300 जनता आउनु भएको थियो।
सुन्नु न, उता घर पनि बन्दैछ क्या तपाईँको माताहतमा।
भन्दैछु सर, आज त्यहाँ काम गर्दै हुनुहुन्छ।
हजुर,
अस्तिको शनिबार 1300 आउनु भएको थियो धरान 17बाट, फेरि कसैलाई रिस उठ्छ होला, 5 गाडी आउनु भएको अस्ति शनिबार।
म पनि आएको नि सर।
मान्छे नहटेर हामीले त्यत्तिकै छोडेको। आज 17कै साथीहरू आउनु भएको छ यहाँ, त्यो साथीहरू आज निकै आउनु थियो, रिसले फायर हुनुभएको रहेछ अस्ति गाडीमा नअटेर।
हजुर हजुर,
अब उता घर पनि बन्दैछ, त्यो एउटा भूकम्प अरे सरी त्यो चाहिँ आग लागि पीडितको हो कि सर, घर बन्दैछ।
आग लागि पीडितको। हजुर हजुर,
अब चाँडोभन्दा चाँडो त्यो घर
तपाईँको इमेज त ह्वात्ता माथि जाने हो नि सर।
होइन जाँदैन सर। मान्छेले नेताहरूले कता कता दरबार बनाउँदा त केही जाँदैन। त्यो एउटा
होइन, त्यहाँका जनताहरूले के भन्दैछ भने वडा अध्यक्षले गर्ने काम चाहिँ अहिले लीला सरले आँटो भन्दैछ त्यहाँका जनताहरूले।
कसले होइन होइन सर, कहाँ वडा अध्यक्षको योग्यता, कहाँ म यो फ्याउरोको अध्यक्ष, कहाँ त्यो मिल्दैन सर, कहाँ मिल्छ सर त्यो?
होइन, अब सक्ने भए त वडा अध्यक्षले पनि गरिदिन्थ्यो भन्ने भयो क्या।
त्यो होइन, यस्तो हुन्छ नि त, आफ्नो आफ्नो पाटो हुन्छ, भ्याइँदैन कता कता होइन।
हजुर
अब जनता काम गर्नुपर्छ वडा अध्यक्षले। अब हामी भनेको त अब ती बस्तीमै बस्ने मान्छे, फुर्सद हुन्छ होइन, अब बेगारी जस्तो हुन्छ।
हजुर,
अनि यसो फुर्सदको बेलामा ल एकछिन उभिदिउँ न भनेर गरेको हो सर, त खासै त्यस्तो के।
होइन, अब मन हुने वडा अध्यक्षहरूले त बजेटै दिन्थ्यो होला नि त गरिब दुखीलाई,
ए बजेटको कुरा गर्नुभएको? बजेट चाहिँ 2-4 लाख रुपियाँ छुट्याउनु चाहिँ सकिन्थ्यो होला जस्तो लाग्छ।
आफ्नै जनता त हो।
आफ्नो जनता त हो, यस्तो हो नि त। यो जनप्रतिनिधिहरू चाहिँ यसो चुनावको बेला मात्रै गाउँ गाउँ पस्ने सिस्टम नेपालमा छ कि सर।
हजुर
त्यसले गर्दाखेरि जुनसुकै ठाउँमा पनि अलिकति नेपालमा गाह्रो छ भन्छु म चाहिँ।
हजुर
अब आउँदा दिनका जनप्रतिनिधिहरू चाहिँ बस्ती बस्ती गाउँ गाउँबाट 50% जनप्रतिनिधिहरू चाहिँ सुकुम्बासी बस्तीका हुनुपर्छ। अब आउँदा दिनमा ती ठुल्ठुला महलका जनप्रतिनिधि पैसा दिएर मासु भात खुवाएर चाहिँ बनेका जनप्रतिनिधिहरूले विकास गर्न सक्दैन।
हजुर, सुकुम्बासी बस्तीको। हजुर सर, एउटा कुरा तपाईँलाई सोध्नु पऱ्यो, धेरै जनताहरूले भन्नुहुन्छ लीला बुढाथोकीले पार्टी छोडेको छैन, यो नाटक नौटङ्की गर्न आएको भन्दा कसरी तपाईँले माओवादी पार्टी छोड्न सक्नुभयो?
ए हो सर, कसले त्यसो भनेछ हाम्रो सरलाई जनताहरूले?
हजुर, होइन, जनताहरूले भन्छ। हजुर
होइन, यस्तो हुन्छ, त्यो एउटा भ्रम छर्न खोजेको हो कि सर।
हजुर
अब यो मान्छेलाई कसरी विवादमा ल्याउने, यो मान्छेको विवाद कसरी गर्ने र के बोल्दा हामीले विवादितमा आउँछ यो मान्छे, अनि के गर्दा चाहिँ यो मान्छेको बदनाम गर्न सकिन्छ भन्नेतिर उहाँहरू लाग्नु भएको होला।
हजुर हजुर, कि तपाईँको लोकप्रियता देखेर फेरि माओवादीमै ल्याउनु खोज्दैछ?
सर कहाँ हो माओवादीमा अब अहिले त्यो कुराहरू चाहिँ केही सम्भव छैन होइन सर।
हजुर,
अब यो बारेमा चाहिँ अहिले मेरो केही त्यस्तो सम्भव पनि छैन।
तपाईँलाई फेरि अर्कोचोटि वडा अध्यक्ष माओवादी केन्द्रबाट दियो भने नि खाने नखाने?
होइन, पार्टीबाट चाहिँ नखाने सर, बरु त्यत्तिकै उठ्ने कि।
हजुर
अब त्यही पार्टीबाट चाहिँ खै के खानु हो, सबै बेइज्जत र बदनाम मात्रै छ, केही राम्रो काम गरेको छैन पार्टीहरूले।
हजुर
अब काङ्ग्रेस, एमाले, माओवादी होइन, अब सबैतिरै त्यस्तो छ कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
खोइ कुन त हो सर, म त जान्दिनँ पनि खासै बोल्न पनि, फेरि कसैको त काटेर 3 टुक्रा बनाउँछौँ भन्छन् कि।
हजुर, लोकतन्त्रमा त बोल्नु पाइन्छ नि सर।
अनि
हिजो पो अब हतियार उठाउँथ्यो, अहिले त
होइन, पाइँदैन सर, पाइँदैन। नेताको बारेमा बोल्न चाहिँ पाइयो, यथार्थ विषय बोल्न पाइँदैन नि सर अहिले।
कहाँ तपाईँहरूले जिताउनु भएको जनप्रतिनिधि यो क्यामेरा देख्ने बित्तिकै खिसिक्क हाँसेर बोल्नै मान्दैन।
अनि राम्रो काम त्यो बोल्नको लागि त राम्रो काम गर्नु पऱ्यो नि त, राम्रो काम गर्नु पऱ्यो। म एउटा चाहिँ गाउँमा बस्तीमा बसेर एउटा चाहिँ चोर हुन्थेँ, फटा हुन्थेँ, बदमास हुन्थेँ भनेदेखि म त्यो बोल्न मान्छु त मान्दिनँ नि। म त्यस्तो अब गर्न पनि नपरोस् नहोस् पनि, कसैले वाद विवादमा ल्यायो काहीँ अब योजनाबद्ध तरिकाले त्यस्तै डिजाइनिङ बनायो भने त म भन्न सक्दिनँ।
हजुर हजुर
तर अहिलेसम्म चाहिँ मैले त्यस्तो गरेको छैन।
टोल विकास संस्थामा बसेर पनि 2 कार्यकाल गरेको छु।
हजुर।
त्यो मेरो अवधिभरि कोही काहीँ त्यस्तो भएको छ भनेदेखि साथीभाइहरू आउन्, म तिर्नको लागि तयारी छु।
हजुर। हजुर।
काहीँ पैसा त्यसरी चाहिँ अब खाएको छ भनेदेखि होइन,
कालो धन मन पर्दैन तपाईँलाई?
कालो धन त्यसरी मन पनि पर्दैन। एउटा कुरो त्यो भयो। अर्को कुरो पार्टीमै बसेर पनि कुनै पनि भोलिको दिनमा गएर मलाई विवादमा ल्याउनुभन्दा त्यो काहीँ मैले त्यसरी पैसा उठाएको प्रमाण छ भने प्रमाण लिएर आउँदाखेरि म तिर्नको लागि 12-15वटा चाहिँ सञ्चारकर्मीज्यूहरूकै अगाडि कागज गर्न पनि तयारी छु।
हजुर। हजुर हजुर।
अब मैले धेरै त के बोलिराख्नु होइन सर, अब यति चाहिँ मैले बोलेँ
हजुर हजुर। तपाईँले भनेअनुसार अहिलेसम्म तपाईँ दुधले नुहाएकै हुनुहुन्छ।
होइन। अब अहिलेसम्म चाहिँ मैले थाहा पाएर चाहिँ त्यसरी गरेको छैन होइन सर।
हजुर हजुर।
र अब कसैले बाइचान्स त्यस्तो विवादमा पछि गएर कसैले कसैको बदनाम गर्नुभन्दा पनि बेलैमा बरु उहाँहरू चाहिँ
हजुर। सुत्रिँदा राम्रो।
के अरे यति पैसा चाहिँ उठाएर खाएको छ, यति कुरा यसो गरेको छ भनेर आउँदाखेरि हुन्छ।
हजुर।
र काम गर्ने विषयमा, समाजको काम गर्ने विषयमा समाजमा आम भेला गरेर समाजको अगाडि निर्णय गरेर गरेको चिज चाहिँ म बोल्न सक्दिनँ होइन।
हजुर। हजुर।
धम्कीपूर्ण तरिकाले उठाएर खाएको, यस्तो योजनाबद्ध तरिकाले उठाएर खाएको, काहीँ चन्दा असुलेको त्यसो छ भने चाहिँ लिएर आउँदा हुन्छ भन्न खोजेको मैले।
हजुर। हजुर। शरण, तपाईँलाई त यो मेयर साम्पाङज्यूले यो माइक दिनुभएको छ नि, यो माइक लिने त भाषण गर्दै मात्रै हिँड्छ, तपाईँ त फेरि तान्दै पनि हुनुहुन्छ।
हजुर, यस्तो हो सर, यो माइक नि, यो मैले भेष लगाएको छु नि सर, यो भेष पनि जसले पायो त्यसले पाउँदैन।
हजुर। हजुर।
यहाँ श्रमदानमा आउनेहरूले पनि पाउँदैनन् कि जसले पायो त्यसले।
हजुर हजुर।
यो चाहिँ एकदम एकदम क्या, यो टिमले चाहिँ स्वतन्त्र नागरिकको अब मेन टिम छ नि त हाम्रो, त्यो टिमले चाहिँ प्रमाणित गरेको हुनु पऱ्यो भेष लिन पनि।
हजुर। हजुर। हजुर।
अर्को कुरो जुन यो माइक दिनुभएको छ नि, यो माइक पाउनु चाहिँ अलिकति कस्तो छ भन्नुहुन्छ भने यो माइक चाहिँ फेरि जसले पायो त्यसले पाउँदैन।
हजुर। हजुर। सर अलिकति यो भिड हेर्नु त, यस्तो यस्तो भिडभाड है।
एकछिन एकछिन, भिड त खतरा छ नि सर तल
आमामा, दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो भिडभाड पाइप तानिराख्नु भएको छ। मेयर साम्पाङज्यूको नेतृत्वमा हाम्रो धरानको सचेत जनताहरूले के भन्न चाहनुहुन्छ सर यो भिडमा?
यो भिडमा।
यसरी तानिराख्नु भएको छ यहाँबाट।
होइन, यहाँ चाहिँ म के भन्न चाहन्छु भने नि, एकछिन, यहाँ चाहिँ म के भन्न चाहन्छु भने नि, विरोध गर्ने पत्रकार र विरोध गर्ने नेताहरूलाई यहाँबाट डोरीले बाँधेर ऊ तल पुर्याउने, अनि 7 चोटि तल माथि तल माथि गरेर क्या यसरी, अनि भिड के रहेछ भन्ने थाहा हुन्छ।
हजुर। मर्दैन सर यहाँ त्यसो गर्दा अनि यस्तो राम्रो मर्दैन।
हजुर, कहाँ मर्छु सर, कहाँ अब विरोध गर्दा त मर्दैन भने यहाँ त्यसो गर्दा कहाँ मर्छु सर। अहिले अब कस्तो कस्तो भिडमा यो पाइप लाँदैछन् श्रमदाताज्यूहरूले, हजुरले जस्ता जस्तै देखाइदिनु होला।
हजुर। होइन, मेरो देखाउने काम हो सर, सत्य तथ्य, फेरि म अरू जस्तो पैसामा बिक्ने पत्रकार होइन।
ल हो। अनि यो माइक पाउनु चाहिँ नि सर, यो माइकको सम्मान गर्न जान्नु पर्यो।
हजुर।
एउटा सानो यो एउटा बोल्ने पनि दिनुभएको छ, यो पनि दिनुभएको छ।
ओके टोके भनौँ न। हजुर।
यो मैले यो चाहिँ संरक्षण गर्न सक्छु सक्दिनँ त, अब यो मैले पाएको जिम्मेदारी वहन गर्न सक्छु सक्दिनँ।
हजुर।
यो पदीय हिसाबले, व्यवहारिक हिसाबले, विश्वासको हिसाबले, सङ्घर्षको हिसाबले मलाई उहाँहरूले सम्मान गरेर चाहिँ एउटा जिम्मेदारी दिनुभएको।
हजुर। हजुर।
अब यो जिम्मेदारी चाहिँ मैले वहन गरेर देखाउन सक्नु पर्यो।
हजुर।
यो जिम्मेदारी चाहिँ मैले वहन गरेर देखाउन सक्नु पर्यो क्या सर।
हजुर। लीला सर, किन तपाईँलाई श्रमदातामा आउने बुढाबुढी आमा बुवाहरूले भन्नुहुन्छ लीला छोरा मेयर साहबलाई चाहिँ धोका नदे भनेर पटक पटक भनेको सुन्छु, किन हो?
यस्तो हो, होइन डाउट भन्दा पनि यस्तो हो, सबै क्षेत्रीयहरूले विरोध गर्छन्।
केही डाउट छ तपाईँमाथि? हजुर।
अब एउटा मात्र क्षेत्री हिँड्दाखेरि बातै अरू क्षेत्री बाहुन जस्तै व्यवहार देखाउने हो कि भनेर पनि होला नि, यस्तो हुन्छ नि त सर।
ए हजुर।
अब हुन त क्षेत्रीहरू यहाँ धेरै नै हुनुहुन्छ, धेरै नै आउनु भएको छ सर, यहाँ
हेर्नुहोस् कस्तो छ यो भिड।
हजुर।
क्षेत्री बाहुनहरू पनि धेरै आउनु भएको छ। फेरि यो बोल्दै गर्दाखेरि अलिकति कता शब्द उर्सिटिन्छ क्या मेरो चाहिँ, तर यसरी चाहिँ एउटा चाहिँ यो काम सही हो, यो सही हो, यो चाहिँ जुन यो श्रमको अभियान सही हो भनेर म लागि परिरहेको छु।
हजुर हजुर। तपाईँले जस्तो नेतृत्व गर्नु सकेको छैन। हजुर।
अब को कहिले को कहिले आए पनि अब यस्तो तरिकाले काम गरेपछि म एउटै छु बा अरूले जस्तै धोका दिने हो कि भनेर चाहिँ त्यो मलाई सचेत गराउनु भएको छ।
हजुर। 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 सर यसो हामी मिडियाकर्मीहरूले यसो प्रत्यक्ष हेर्दाखेरि नि
लु जाउँ जाउँ जाउँ, लु जाउँ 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 न, लु लु जाउँ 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 न हो, उचाल्नु न।
लीला सर, तपाईँले अब यो यही तीव्र गतिमा काम गर्नु हो भने त मिसान चौरासीमा त रेलवेबाट त सकभर पक्का पक्की नै होला है।
हजुर हजुर, मेरो सर सर पार्टीका मान्छेहरूले रातमा पैसाका बिटो र चामलका बोरा बाँड्छन्,
हजुर, वडा अध्यक्ष। धराने जनताहरू के बिहार र चामल मासुमा बिक्छ र?
अनि मासु भातमा। अब
हेर्नुहोस् त कस्तो भिड, यहाँ भिड कस्तो, डर मर्दा भिड छ भाइ।
म 1 रुपियाँ पैसा खर्च गर्दिनँ।
सत्य जहिले पनि त एक्लै हिँड्छ नि त सर।
यता देखाउनुहोस् त, यता कस्तो भिड हेर्नु। आमामामा, भिड पनि देखाउनुहोस्।
ल
हिँड्नु नै डर लागिसक्यो क्या।
ल ल, तान्नु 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 न हौ, तान्नु,
तानु तानु लु।
दर्शकवृन्द, यहाँ एकदमै अप्ठ्यारो छ, हेर्नुहोस् हामीलाई नै यहाँ कस्तो गाह्रो छ, यो पाइपले खेलिदिन्छ यस्तो होइन, यताउति गरेर हिँड्नुपर्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो अप्ठ्यारो छ।
ल ल ल, यहाँबाट आउँदो रहेछ।
लीला सर उठ्नु त हुन्छ नि होइन?
हजुर
मिसान चौरासीमा रेलवे बाटो।
निशान चौरासीमा सर।
हजुर
अहिले चाहिँ अब खासै त्यस्तो मेरो इस्टिमेट केही छैन। अब जनताले ल एकछिन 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 एकछिन, अब जनताले तपाईँको अब चाहिँ यो अब जो यो टिमले होइन सबैको विश्वास चाहियो नि त सर।
हजुर हजुर।
अब मैले मात्रै उठ्छु, मैले मात्रै गर्छु भनेर पनि हुँदैन।
तपाईँले अघि भन्नुभयो क्या कस्ता छन् पार्टी खान्छ रेलवेमा राता राता अब चामल।
अब यहाँ सुन्नु न, रातारात पैसाको बिटो बाँडिदिन्छन्, रातारात चामलको बोरा बाँडिदिन्छन्।
हजुर
त्यो मात्रै नभएर अब जाने आउने गाडी भाडादेखि 15 दिन पहिलेदेखि नै पुरा चाहिँ होटेलमा पार्टी हुन्छ। अब म त नगरौँ न हौ एकछिन न।
एकछिन पख्नुहोस् है, पख्नुहोस् है। अस्ति तेल बाँडिदिएको हेर्नुहोस् त, ओलीले तेल बाँडिदिएको अस्ति।
अनि तपाईँको हरेक चिजहरू बाँडेर हिँड्छन् होइन।
हजुर
15 दिनदेखि अगाडिदेखि नै होटेलमा खानपिन हुन्छ। अब म उठेँ भने हेर्नु, म 1 रुपियाँ खर्च गर्ने पनि होइन।
हजुर
किनभने मैले अब उठिसकेपछि मैले खर्च गरेँ भने त्यो पैसा त भोलि वडाकै बजेट मैले भ्रष्टाचार गर्नुपर्ने हुन्छ।
हजुर।
अब निष्पक्ष काम गर्नु पर्दाखेरि 1 रुपियाँ पैसा वडाको पैसा चाहिँ दायाँ बायाँ नगरिकन जस्ताको जस्तै सिधा जनतासँग सरोकार राख्ने हिसाबले विकास गर्नुको लागि मैले एक पैसा खर्च चुनावमा 1 रुपियाँ पैसा खर्च गर्नु हुँदैन।
सर तपाईँले भनेअनुसार त्यो रातारात चामल बाँड्छ भने त अस्ति त्यो 5 गाडी जनताहरू त सचेत भएरै आयो त यहाँ फ्रीमा रेलवेबाट।
अनि त्यो गर्नको लागि त होइन। अहिले चाहिँ के भयो भने नि, जुन यो जिम्मेदारी पनि अहिले पाइयो होइन सर, अनि म चाहिँ सामाजिक सञ्जालमा एड भइरहन्छु होइन।
हजुर हजुर
अब त्यो 5 गाडी जनता चाहिँ आउनुभयो, यो जिम्मेदारी जुन मलाई अहिले जिम्मेदारी दिँदै हुनुहुन्छ नि मेयरज्यूहरूले, हाम्रो नगर, हाम्रो स्वतन्त्र नागरिक समाजको नगरका प्रतिनिधिज्यूहरूले, हाम्रो समीर सर, प्रसाद सर, हर्क साम्पाङ मेयरज्यू, कुन्दन सर, दिनेश सरहरूले, त्यहाँ रहेका अग्रज व्यक्तित्वहरूले जुन जिम्मेदारी मलाई सत्रमा दिँदै हुनुहुन्छ नि, र म चाहिँ सञ्जालमा पनि हेड भइरहन्छु।
हजुर।
ओहो, यो मान्छेले त अब निकै नै यहाँ डोल्याउँछ होला भन्ने खालको पनि पार्टीलाई कता कता पार्टीलाई पनि त्रास होला।
उथलपुथलै गर्छ। हजुर
अनि मैले पनि बस्ती बस्तीमा गएर म रातको 10 बजे, 11 बजे, 9 बजे, 8 बजे म भन्दिनँ समस्या परेको बेलामा।
हजुर
राति म सुतेको मान्छे नि उठेर जान्छु बस्तीमा, फेरि मेरो एउटा त्यो बानी छ।
हजुर।
त्यसले गर्दाखेरि पनि मैले ल है एक दिन चाहिँ श्रमदानमा जाउँ है भनेर सबै साथीभाइहरूलाई मैले भनेको थिएँ, टोल विकास संस्थालाई भनेको थिएँ। त्यो मेरो वचनलाई चाहिँ आदर मानेर उहाँहरू आइदिनु भयो।
5 गाडी आइदियो। अनि साथी हो म भोलि देश बनाउँछु, धरान उपमहानगरपालिकाको वार्ड नम्बर 17 बनाउँछु भन्दा नि नउठ्ला त जुरुक्कै।
5 खै सर, अब त्यो त तेरो त पैसामा बिकेन भने चाहिँ हो, अब पैसामा बिक्दैन भन्नै सकिँदैन क्या सर।
हजुर हजुर। सकिँदैन है।
यहाँ समस्या छ नि त, पैसाको कुरो छ क्या सर यहाँ चाहिँ।
हजुर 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 हजुर।
अब माथि
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यस्तो भिड भिड बाटो चाहिँ यहाँनिर श्रमदाताहरूले पाइप तान्नुपर्छ। हामीलाई पनि एकदमै गाह्रो छ यहाँनिर क्यामेरा जोगाउनुको लागि पनि।
ल बाटो अप्ठ्यारो छ है,
हेर्नुहोस् थाम्दै थाम्दै गर्नुपर्छ, एकदमै अप्ठ्यारो छ। तपाईँहरूले देख्न सक्नुहुन्छ हामीले भिड भिडमा आएर तपाईँहरूलाई यहाँ भिडियो खिचेर देखाइरहेको छु।
ल आउनु ल बिस्तारै, ल ल ठेल्नु ठेल्नु।
लीला सर,
हजुर हजुर
तपाईँले त्यो आग लागि पीडितको घर बनाइदिँदै हुनुहुन्छ नि तपाईँको नेतृत्वमा, खास त्यो तपाईँको भित्री मनदेखि नै समाजसेवीको भावले हो कि कसैले बनाउनु पर्छ भन्न स्टन्टबाजी गर्नुभयो?
हजुर सर, हो तरिका त्यस्तो होइन सर।
हजुर
अलिकति तान्नु तान्नु सर, उता अलिकति थोरै, अलिकति अलिकति ल भयो भयो, ठेल्नु ठेल्नु। भयो भयो भयो। त्यो यस्तो हो सर, त्यो स्टन्टबाजी पनि होइन, केही पनि होइन होइन।
हजुर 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 हजुर
त्यहाँ चाहिँ टिनको छाना लगाएर, टिनको बाह्र बेर लगाएर बाह्र बेरा गर्ने भन्ने कुरा आएको थियो।
हजुर
अनि मैले चाहिँ अब यो एउटा पीडित व्यक्ति हो, यसो 5 इन्च गाह्रोको चाहिँ यसो बनाइदिउँ न है, एउटा धर्मै पनि हुन्छ होइन।
हजुर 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 हजुर
बिचरा सुधा भाइ पनि सानो बच्चा होइन।
हजुर
अनि अब पानीको मिटर, धनी पूर्जा, तपाईँको बिजुलीको सबै ध्वस्त भएको छ, मिटरहरू जलेर घर क्षति भएको छ होइन।
हजुर हजुर हजुर।
हो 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 हो,
बिस्तारै बिस्तारै।
अनि त्यस्तो क्षति भएको छ कि।
हजुर हजुर
त्यो चाहिँ कोहीसँग स्ट्यान्डबाजी मेरो छैन, कसैले स्ट्यान्डबाजी भन्नुहुन्छ भने आफ्नो ठाउँको विषय हो।
हजुर
अनि कोहीसँग इँटा मागौँ, कोहीसँग टिना, कोहीसँग सिमेन्ट मागेर यो 5 इन्ची गाह्रो लगाएर उठाइदिउँ भनेर बनाउन सुरु गरेको।
हजुर हजुर
अब हिजो 30 जना 32 जनाभन्दा बेसी जनताहरू भेला हुनुभएको थियो। स्वतन्त्र नागरिक समाज, सशस्त्र प्रहरी बल, होप धराने लगायतको टिमहरूले चाहिँ हिजो हामीले काम गरेका छौँ। जग लगभग सकिन लागेको छ जगको काम चाहिँ, ढुङ्गाको काम।
हजुर
आज चाहिँ तपाईँको सचेत धरानेले त्यहाँ सचेत धरानेको टिमले काम गर्दै हुनुहुन्छ आज।
हजुर।
त्यो कुनै केही होइन सर, मैले सबैलाई लिस्टिङ बनाएको छु। त्यो लिस्टिङ भोलि पर्सि म भन्छु, लिस्टिङ अनुसारको मान्छेहरू काम गर्न आउनु भएन भने पछि म सार्वजनिक गरेको दिन जो जो मेरो लिस्टिङमा नाम छ त्यो लिस्टिङको मान्छे आउनु भएन भने म त्यो सार्वजनिक रूपमै त्यो लिस्टिङको मान्छेको नाम लिइदिन्छु, त्यो संस्थाको नाम लिइदिन्छु, पर्दाफासमा गरिदिन्छु।
पर्दाफास गर्नु।
किन भन्नुहुन्छ भने त्यो व्यक्तिगत होइन नि त सर, त्यो त समस्या हो नि त।
हजुर, समस्या।
अब तपाईँहरू जस्तो अब मिडियामा भनेर मात्रै पनि हुँदैन होइन सर। अब तपाईँ एउटा साल्पा सिलिचुङ जुन मिडियाको तपाईँ प्रबन्धक हुनुहुन्छ, तपाईँ काठमाडौँको मान्छे त्यहाँ आएर कमसेकम एक क्लिक त लिइदिनु भयो नि त तपाईँले।
हजुर, सत्य तथ्य कुरा भन्नु पर्यो। हजुर,
तपाईँ काठमाडौँको हो, तपाईँ काठमाडौँको मान्छे आएर त्यहाँ चाहिँ एउटा अलिकति अब मिडियाको हिसाबले तपाईँले बाहिर प्रचार प्रसार गरिदिनुहुन्छ भने हामी जनता चाहिँ भ्याउँदैनौँ त काम गर्नको लागि, भ्याउनु पऱ्यो क्या सर।
लाइभ गरिदिएको छु, फेसबुक लाइभ सुद्धा। हजुर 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 हजुर।
मैले भन्न खोजेको त्यो हो। हामी 17वासी अथवा
तपाईँले यसरी बुझ्नु पर्यो सर, हामीले तपाईँले लीलाबहादुर सरले होइन, बुढाथोकीले अब स्टन्टबाजी होइन, पीडितको लागि केही राहत, यस मलमपट्टि लगाउने काम।
हो होइन, पीडितको लागि हो सर त्यो। हो, त्यही हो सर। त्यो स्टन्टबाजी चाहिँ होइन है सर, त्यो कसैले त्यो भन्छ भने गलत है।
हजुर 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 हजुर
अब त्यसमा चाहिँ अब हाम्रो भन्नु केही छैन, कसैले आरोपै लाउँछ भने त अब के भन्नु सर होइन सर।
हजुर।
अब
पार्टीका साथीहरूले त भोट बटुल्दैछ पनि भन्छ नि तपाईँलाई पछाडि पछाडि।
यहाँ सुन्नु न, स्टन्टबाजी भन्ने मान्छेले काम गरिदियोस्, भोलि नै म काम छोडिदिन्छु त, भोलि नै म काम छोडिदिन्छु सर। भर्खर जग मात्रै हालेका छौँ हामीले, भोलि नै म काम छोडिदिन्छु।
हजुर हजुर हजुर
जसले स्टन्टबाजी भन्नुहुन्छ नि सर, हो, रोक्नु है, रोक्नु है,
हजुर हजुर। बिस्तारो बिस्तारो दर्शक वृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ हजुर, यस्तो अप्ठ्यारो छ हेर्नुहोस् यहाँनिर।
भोलि नै म काम छोडिदिन्छु। ल आउनु है, बिस्तारी है, बिस्तारी है, बिस्तारी है।
आजको बाटो एकदमै अप्ठ्यारो छ हेर्नुहोस्।
यो अक्करको भिड है, यो अक्करको भिड हो।
यसरी अकरको भिरमा यसरी हामीलाई यहाँनिर
यहाँदेखि पाँच झऱ्यो भने तल सप्तकोशीमा पुग्न सक्छ।
लीला सप्ताकोशीमा आयो सर।
यहाँ तल सप्तकोशी हो नि त।
ओ my God.
ल अहिले तपाईँले यहाँ तल सप्तकोशी देखिनुहुन्छ।
हजुर हजुर
तपाईँले पनि दर्शकबिनहरूलाई अब झुट पो बोलेछन् भन्नुहुन्छ कि।
हजुर हजुर हजुर।
र यो साल्पा सिलिचुङमा चाहिँ धेरैजना मान्छेहरूले हेर्नु हुँदो रहेछ, धेरैजना मान्छेले
पनि नहेरे पनि सर, हामी सत्यको पक्षमा हिँड्ने पत्रकार हो नि।
हो होइन हेर्नु हुँदो रहेछ।
6-6 लाख छोडेर आएको छौँ कोरियाबाट, माग्नेको छोरा होइन त म त, लाउरेको छोरा, सुबदारको भाइ, दम्बको साथ बोल्छु नि।
हो, हो नि सर, हो, हजुर हो नि सर। गल्ती गर्नु हुँदैन, गल्ती नगरेपछि जे पनि हो हो नि सर, होइन हिँड्नै पर्छ सर।
देशको लागि आहुति दिनुको लागि हिँडेको सर्वजित किराँती।
ल ठेलौँ, ल ठेलौँ है, बिस्तारै बिस्तारै ठेल्नु है, ठेलु
दर्शक वृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी अकरको भिडमा छौँ।
ठेलु न,
यसरी धराने जनताहरूको लागि चाहिँ मेयर हर्क सिंह साम्पाङज्यूको होल नेतृत्व टिमले चाहिँ कोकाहा भाग 2 को अभियानमा यसरी जङ्गल जङ्गलमा पाइप तानिराख्नु भएको छ।
ल ल ल, यहाँ बाटो छ, बिस्तारै हो,
तपाईँहरूलाई मैले प्रत्यक्ष आएर रिपोर्टिङ गरिदिइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ? देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूले यो भिडियोलाई सक्दो सेयर गरेर साथ सहयोग दिनुहोस्, किनभने मेयर हर्क साम्पाङको महाअभियानमा हामी पनि जोडिनु पाएको छौँ। यहाँ हाम्रो लीला सर समाजसेवी एकदमै अवरत्र खटिराख्नु भएको छ।
बिस्तारै हो, बिस्तारै हो, नठेलु न त्यसरी।
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँबाट
तपाईँहरू उता तान्नु ल डोरी।
एकदमै गाह्रो भयो यहाँनिर
यहाँ बाटो हेर्नुहोस्, यहाँ बाटो, यहाँ बाँदर आयो भने पनि लड्छ, अनि बाख्राहरू त यहाँ टिक्नै सक्दैनन्। भनेपछि उहाँ सर आज कहाँबाट पाउनु भएको छ?
अहिले पनि
म इलाम चुलाचुलीबाट।
ल इलाम हेर्नुहोस्, इलामको मान्छेलाई धरानको बारेमा कति चिन्तित छ इलामका जनताहरू है।
इलाम चुलाचुलीबाट सर कसरी आउनुभयो सर इलामबाट? धरानमा के देख्नुभयो त्यस्तो
होइन, फुर्सदको समयमा पानी खुवाउनु भनेको एउटा सबैको लागि धर्म हो, कसैको प्राइभेट होइन, संस्थाको होइन, नेताको होइन, यो भनेको त एउटा धर्म हो नि त, हो कि होइन भन्नु त।
पुण्यको काम? हजुर, धरानको लिडर मेयर हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई मेयर सर?
मेरो साथले एकदम राम्रो राम्रो उहाँको सोच विचार कामदेखि चाहिँ एकदम म आभारी उत्सव भएर चाहिँ फुर्सदको समयमा होइन भ्याउँदाखेरि किन टाइम वेस्ट गर्ने भनेर मेरो साथको लागि एक दिन नभए पनि एक समय म भ्याउँदा भ्याउँदाखेरि जहिले आउँछु।
हजुर
अब समय मिलेछ भने यसै गरी आएर गर्नेछु भन्ने एउटा आशा लिएर चाहिँ
हजुर हजुर हजुर। तपाईँहरू जस्तो युवा चाहिँ अब 77 जिल्लामा जन्मिए त सर देश बन्नु धेरै टाइम लाग्दैन रहेछ नि होइन सर?
हो,
फुर्सदको समयमा उहाँहरू आउन नसके पनि एक दिन आज नभए अर्को श्रमदानमा होइन आएर एउटा धर्मको लागि भए पनि पानी खानु भनेको।
हजुर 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 हजुर। दर्शकवृन्द हेर्नुहोस्, यस्तो भिडमा है,
ओहो बिस्तारै है, पाइप थाम्नु है, पाइप थाम्नु, पाइप एकदम अप्ठ्यारो छ है साथी।
यस्तो भिडमा है
यो बाटो चाहिँ यहाँबाट चाहिँ पाइप तल झऱ्यो भने पाइप ल्याउनु सक्दैन। एउटा पाइप तल पुग्यो भने 50,000को क्षति हुन्छ, 50,000को क्षति हुन्छ।
50,000को क्षति, एउटा 7,000 हो, कतिवटा छ?
अब यहाँ बोल्ने मान्छेले त सजिलै बोलिदिन्छन् होइन, फ्रीको पाइप, फ्रीको खाना, फ्रीका जनता भनिदिने त सजिला छन्।
हजुर
धेरैजना पत्रकारहरू पनि फ्रीकै छन् नेपालमा, सबै नभनौँ कि केही पत्रकारहरू अनि केही व्यक्तिहरू पनि फ्रीमै छन् होइन।
हजुर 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 हजुर
उहाँहरूलाई बोलिदिनुलाई त ठिकै छ, किनभने अब भ्रष्टाचार गर्ने मान्छे जे पनि फ्री देख्छ क्या सर।
हजुर हजुर।
त्यसलाई अलिक ग्याप ग्यापमा ल्याउनु ल।
अब त्यस्तो एकछिन एकछिन
सरकारकै बजेट भए त के भन्थ्यो होला सर?
यो सरकारले नि, म चाहिँ अरू कुरा होइन, सरकारले यो पानी ल्याउनलाई योजना बनाएको भए नि सर, मेरो यो उमेर पछाडि 5 देखि 6 पुस्तासम्म पनि धरान पानी आउँदैन।
हजुर हजुर। पानी आउँदैन
यो कुरा म लेखेरै दिन्छु। किन दिन्छु भने नि, यहाँ पानी ल्याउन सजिलो छैन। हर्क साम्पाङ मेयरज्यूले फिरीका जनता, तपाईँको चाहिँ पार्टीको चाहिँ आम भेला, ए ठुल्ठुला राष्ट्रपति प्रधानमन्त्रीको आम भेलामा दुनियाँ खर्च गरेर मान्छे भेला गराउँदाखेरि 500 हुँदैन, यहाँ 1300 जना मान्छे आउँछ पाइप बोक्नु। कति फरक छ हेर्नु त। त्यस कारणले परिवर्तन चाहिँ हुँदैछ राष्ट्रमा।
हजुर
अब केन्द्रबाट नि प्रधानमन्त्री, राष्ट्रका प्रधानमन्त्री भनाउँदा व्यक्तिहरूले भ्रष्टाचार छोडेर, मान्छे किनबेच गर्न छोडेर, कार्यकर्ता पाल्न छोडेर श्रमको अभियान संविधानमा लेख्नको लागि अब रातारात सङ्घर्ष गर्नुपर्छ र श्रमका पिता भनेर चाहिँ श्रमका पिता हर्क साम्पाङ राई भनेर संविधानमा कार्यान्वयन गर्नको लागि हिम्मत कस्नुपर्छ। किनभने हामी सबै जाति पार्टी धर्म नेपाली हौँ, जाति होइन यहाँ।
हजुर, नेपाली हो। हजुर
अब म एउटा कुरा के भन्न चाहेँ भने, हुन त फेरि धेरै हुन्छ होला, बोल्दै जाँदाखेरि अलिक जिब्रो पनि अलिक छुचै छ।
हजुर
अब जबसम्म एकपल्ट चाँडोभन्दा चाँडो वर्ष 84को चुनावमा नभए पनि चाँडोभन्दा चाँडो जबसम्म जनजाति व्यक्तिहरू, हर्क साम्पाङ जस्ता व्यक्तिहरू राष्ट्रको प्रधानमन्त्री बन्दैन तबसम्म नेपाल परिवर्तन हुँदैन, हुँदैन।
हजुर। हुँदैन?
यो कुरा ठोकुवा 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 दिन्छु म।
छातीमा हात राखेर भन्नु है, छातीमा हात राखेर।
शेरबहादुर देउवाले पनि, शेरबहादुर देउवा कतिचोटि प्रधानमन्त्री भए हेऱ्यौँ, सुशील कोइराला हेऱ्यौँ, गिरिजा हेऱ्यौँ, यता प्रचण्ड पनि हेरिसक्यौँ, केपी ओलीको त कुरै नगरौँ। विदेशमा अब यसरी प्रहार गरेको अस्ति देखेको थियो, स्टेज बनाएको थियो अरे कता अमेरिकामा, स्टेजै खाली देखाएको थियो मिडियाले, अब त पुगेको होइन।
हजुर।
त्यसले गर्दाखेरि के छ भने यहाँ राष्ट्रको प्रधानमन्त्री जनताको प्रधानमन्त्री हुनु पर्यो, पार्टीको प्रधानमन्त्री पार्टीको राष्ट्रपतिले देश बन्दैन सर। अब एक दिन जनजातिबाट हर्क साम्पाङ जस्तै अहिले यहाँ सुन्नु, अहिले कुनै पनि अरू चाहिँ नगर धरान उपमहानगरपालिकाको मेयर भएको हुन्थ्यो भने नि आइसी गर्न उहाँलाई पनि मन लाग्छ होला नि, स्विमिङ पुलमा जान, सेकुवा खान, तुम्बा खान, रक्सी खान, मग्गो मग्गो हुस्की खान, राम्रा राम्रा केटीहरूसँग अँगालो मारेर घुमफिर गर्न, होइन मन लाग्दैन? कसलाई मन लाग्दैन? तर राष्ट्रको चिन्तन बोकेर हिँडेका व्यक्तिलाई, जनताको चिन्तन बोकेर हिँडेका व्यक्तिहरूलाई त्यो क्षेत्रले टचर दिनु सक्दैन। उहाँहरूको दिमाग जहिले पनि राष्ट्रप्रति र राष्ट्रका जनताप्रति हुन्छ। त्यसै कारणले अन्यथा नहोस्। हर्क साम्पाङ जस्ता व्यक्ति होइन, हर्क साम्पाङ जस्ता व्यक्ति प्रधानमन्त्री, राष्ट्रको प्रधानमन्त्री हुनुपर्छ।
अनि विरोधी साथीहरूले त
र यदि पक्षपात गरिन्छ त्यस्तै खालको चाहिँ अब दुईटा पार्टी एउटा पार्टी मिलेर चाहिँ राष्ट्र बनाइन्छ र दुईटा पार्टीको तिनवटा पार्टीको राष्ट्र हो भनेदेखि अब यी राष्ट्रका अग्रज नेताहरूलाई, पार्टीका नेताहरूलाई जनताले लखेट्नुपर्छ। अब लखेट्नुपर्छ, त्रिशुली कटाइदिनुपर्छ
सर तपाईँहरूलाई त विरोधीहरूले त के भन्छ भने पाइप तान्ने हो, दिनभरि डाँडामा गएर नाच्ने नाचगान गर्ने हो पनि भन्छ।
हामीलाई। हो होइन, उनीहरू नाच्दा पनि हुन्छ। उहाँहरूलाई नि म भाषामा पठाइदिनुहोस्। मेरो घर धरान 17 डाँडा घोपा हो।
हजुर।
फोन नम्बर मेरो 982341 9823484546 हो। उहाँहरूलाई पनि नाच्नको लागि म लिएर आउँछु यहाँ। यो भिरमा नि उहाँ भिरमा यहाँ नाच्न सक्नु भएन भने कोर्रै कोर्राले झम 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 हिर्काउँछु म, कोर्रै कोर्राले हिर्काउँछु। यो भिरमा यहाँ चाहिँ त्यो यो भिरमा उहाँहरूले नाच्ने हो, मासु भात खाने हो भनेर हिँड्नुहुन्छ नि, यहाँ पाइप तानेर नाच्न सक्नु भएन भने नि फेरि म कोर्रा बोकेर आउँछु, त्यो कोर्राले हान्छु।
नाच्नु पनि सक्छ उस्तैले।
यति चाहिँ मेरो अनुरोध गर्नु छ तपाईँलाई। ल
के भन्न चाहनुहुन्छ सर अन्तिममा जाँदा जाँदा देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण 3 करोड नेपाली जनताहरूलाई?
अन्तिममा म के भन्न चाहन्छु भनेदेखि होइन, म के भन्न चाहन्छु भनेदेखि धरानबाट चाहिँ श्रमको अभियान सुरु भएको छ। श्रमका पिता हर्क साम्पाङ राईज्यू जुनसुकै पार्टी, जुनसुकै जाति, जुनसुकै धर्म, जुनसुकै परिवार, जुनसुकै सङ्गठन भए पनि राष्ट्रको लागि उहाँले आहुति दिएर अगाडि बढ्नु भएको छ। हामी सम्पूर्ण नेपाली नागरिकहरू यो श्रमको अभियानलाई अगाडि बढाउँ, हामी चेतना खुलाउँ र यसरी जुन खालको साथ सहयोग समर्थन तपाईँहरू जनताले देश तथा विदेशबाट दिइराख्नु भएको छ, तपाईँहरूलाई हाम्रो सलाम रहिरहनेछ। र भनेदेखि सम्मान गर्नेहरूलाई सम्मान रहन्छ, जो विरोध गर्नेहरूलाई पनि अपमान रहँदैन। झन् ठुलो धन्यवाद, झन् धेरै धन्यवाद। र तपाईँहरूलाई पनि एक दिन हामीले खदा र मालाले सम्मान गर्न सकौँ, विरोध गर्नेहरूलाई पनि भन्न चाहन्छु।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हवस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद उहाँलाई।
नमस्ते।